भिडियो एडिटिङ कोर्सको लागि हाम्रो स्कुलमा जोडिनु हुने सम्पूर्ण मित्रहरूलाई welcome. यसभन्दा अगाडिको क्लासमा हामीले कलर करेक्सनको बारेमा केही कुराहरू सिकेका थियौँ, जसमध्ये बेसिक करेक्सन भयो हैन, क्रिएटिभ अनि कर्भ, कलर व्हील एन्ड म्याचको बारेमा हामीले सिकिसकेका छौँ। र हामीले अघिल्लो क्लासमा पनि भनिसकेका थियौँ कि एचएसएल सेकेन्डरी हामी अब अर्को भागमा सिक्नेछौँ भनेर। अब हामी आजको क्लासमा त्यही बाचा अनुसार एचएसएल सेकेन्डरीको बारेमा सिक्नेछौँ है त। यसलाई ध्यान दिएर सिक्नु होला, किनभने यो एचएसएल सेकेन्डरी कलर भनेको स्पेसिफिक कलर सेलेक्सनको लागि प्रयोग गर्ने गरिन्छ। कुनै एउटा विशेष रङ मात्रै है, एउटा आफूलाई आवश्यक रङ मात्र बदल्नको लागि हामीले यसको प्रयोग गर्ने गर्छौँ। जस्तै कपडाको रङ मात्र बदल्न पर्यो भने, आकाशको रङ मात्रै बदल्न पर्यो भने, अनि फेसको स्किन टोन मात्रै बदल्न पर्यो भने हैन, अब कुनै ब्याकग्राउन्डमा फुल छ, फुलको कलर मात्रै चेन्ज गर्न पर्यो भने त्यस्तो अवस्थामा हामीले एचएसएल सेकेन्डरीको प्रयोग गर्छौँ। एचएसएल भनिसकेपछि एच भनेको ह्यु भइहाल्यो, कुनै रङ एडजस्ट गर्नलाई है, रेड ग्रिन ब्लू है, रेड ग्रिन ब्लूलाई आदिलाई कलरलाई चेन्ज गर्नको लागि हामीले एचएसएलमा एचको प्रयोग गर्छौँ, यो ह्यु है। अनि त्यसपछि यस छ, यचपछि यस छ, यस भनेको सेचुरेसन, कति कलर इन्टेन्सिटी राख्ने भनेर हो सेचुरेसनमा है, सेचुरेसन यस भनेको सेचुरेसन। र अर्को भनेको लुमिनेन्स, कति उज्यालो वा गाढा बनाउने है त लुमिनेन्सको काम। अब हामी एचएसएल सेकेन्डरीमा यिनै कलरको बारेमा र यिनै कलरलाई एडजस्ट गरेर हामीले कलर ग्रेडिङ गर्नेछौँ। ओके, अब म प्रोजेक्टमा गएँ, हेर्नु त प्रोजेक्ट खोलेँ मैले। यो लुमेट्री कलर कसरी ल्याउने भन्ने त थाहा पाइसक्नु भएको छ है। ओके, अब हामीले यसलाई कलर गरौँ है। लुमेट्री कलर अब यहाँ तपाईँको देखिसकेको छ। यहाँबाट तपाईँले केही चेन्ज गर्न साथ तपाईँको यता आएर एउटा इफेक्ट देखिन्छ है त। हेर्नु यहाँ अहिले कुनै पनि इफेक्ट छैन है, बाई डिफल्टै छ। अलिकति कुनै कलर यताउता बढाउन साथ हेर्नु त तपाईँको यहाँ आएर लुमेट्री कलर भन्ने एउटा इफेक्ट आएर लागिसक्छ है त। अब मैले यसलाई अहिले फालिदिएँ, अथवा तपाईँले यहाँबाट पनि तपाईँले लिन सक्नुहुन्छ। इफेक्टभित्र हेर्नु त, यहाँ क्लिक गरेर इफेक्ट आएन भने यहाँ इफेक्ट छँदैछ। यो पहिला हामीले बेसिक कोर्समा सिकिसकेका छौँ। इफेक्टमा गएर तपाईँले भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा जान साथ तपाईँको हेर्नु त कलर करेक्सन भन्ने अप्सन छ। कलर करेक्सनमा क्लिक गरेर तपाईँको हेर्नु त लुमेट्री कलर भन्ने छ। यो कलरलाई टिपेर तपाईँले यहाँ ड्र्याग गर्नुभयो भने पनि हेर्नु त आउने यही नै हो है त। यसभन्दा अगाडि क्लासमा हामीले बेसिक करेक्सन, क्रिएटिभ, कर्भ अनि कलर व्हील एन्ड म्याच गरिसकेका छौँ। अब हामी एचएसएल सेकेन्डरीमा जाउँ है त। अब म एचएसएल सेकेन्डरीमा गएँ। यसमा क्लिक गर्न साथ हेर्नु त तिनवटा अप्सन छ। एउटा एचएसएल सेकेन्डरीमा एउटा की छ, रिफाइन छ, करेक्सन। की भनेको तपाईँले यसको सहायताले तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ है। अप्सनहरू कहाँ कति चुज गर्ने भन्ने कुरा कीमा छ। हेर्नु त कीमा पनि कलर सेट गर्नेदेखि लिएर हैन, अनि यहाँ कलर के अरे यो कतिको हाम्रो ब्याक सेलेक्ट हो भन्ने चाहिँ यसमा टिक लगाएर गर्न सकिन्छ। अहिले हामी सिक्नेछौँ। कीको अप्सन अब मैले हाइड गरेँ है। त्यसपछि हेर्नु त यहाँ रिफाइन भन्ने छ। यो रिफाइन भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने चाहिँ तपाईँले जुन पोइन्ट सेलेक्ट गर्नुभएको छ, जहाँ जहाँ सेलेक्ट गर्नुभएको छ कीको माध्यमबाट, त्यसलाई चाहिँ अलिकति डिनोइज गर्ने अथवा ब्लर गर्ने सेलेक्ट गरेको भए त्यसको लागि हामी चाहिँ ब्लर र डिनोइजको प्रयोग गर्ने गर्छौँ। त्यसै गरी अर्को अप्सन छ हाम्रो हेर्नु त यहाँ करेक्सन। करेक्सन मार्फत हामीले चाहिँ कलर मिलाउन सक्छौँ। यतापट्टि एउटा हेर्नु त सिङ्गल कलर व्हील छ हैन, अनि यहाँ तल टेम्परेचर, टिन्ट, कन्ट्रास्ट, सार्पन र सेचुरेसन भन्ने छ। यो माथि पनि हामीले यसको बारेमा जानिसकेका छौँ, यसको काम के हो भन्ने कुरा। अब हामीले सुरु गरौँ है त। सबैभन्दा पहिला कीमा गएर हेर्नु त एचएसएल सेकेन्डरी कीमा क्लिक गरेर तपाईँले गर्नुपर्ने के हुन्छ भने चाहिँ पहिला त हामीले कुन कलरलाई सिलेक्ट गर्ने हो हैन, कुन कलरलाई बनाउनु पर्ने हो त्यो कलरलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले अलिकति ठुलो बनाएँ है त देखिनको लागि। सेलेक्ट गर्नको लागि तपाईँले यहाँ हेर्नु त यो पोइन्ट छ हैन, यो आइड्रपर टुलबाट हामीले यहाँ क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्नु तपाईँको यो आइड्रपर टुल यहाँ देखियो र तपाईँलाई कुन कलर मिलाउनु छ त्यो उसमा तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै ल मान्नुहोस् मैले यो कलर सेलेक्ट गर्न मात्रै सिकाइरहेको छु है मैले फर्स्ट। अब बले हेर्नु त यो भागलाई सेलेक्ट गरेँ। अब यहाँ हेर्नु त यो अब यो रातोमा क्लिक गर्नु छ, त्यसरी तपाईँको सेलेक्ट भएको भाग यस देखिरहन्छ क्या। यो किन हामीले यहाँ आँखामा बन्द गर्ने चालु गर्ने गर्नु पऱ्यो होइन। ल अब मैले अझै प्लस गरेर हेर्नु त यता पनि बढाइहालेँ र यति तपाईँको सेलेक्ट भएको छ है त। अनि मैले यसमा क्लिक गरेर माइनसमा क्लिक गरेर यो हटाइदिन्छु है यहाँनिरको भाग। ल यो हटाएँ। अब हेर्नु त जस्तै अब तपाईँले यो सेलेक्ट गरेको भाग यो कलरै चेन्ज भएको है अहिले चाहिँ। यो भाग हेर्नु त यो त अलिकति यो अलग्गै छुट्टै छ नि त होइन। यो भाग हेर्नु त यो अलिकति नेचुरल लागिरहेको छैन नि। त्यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने हो त्यस्तो अवस्थामा तपाईँको रिफाइनको काम लाग्छ है त। डिनोइज हेर्नु त हल्का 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 ल यति गरिदिएँ। अब यो मिसिँदै जान्छ बलर पनि हेर्नु त। ल हेर्नु अब यो भाग अलिअलि मिक्स भयो कि, ल अझै बढी गराइदिउँ। ल तपाईँले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ है। ल अब यति भयो भने तपाईँको यहाँ के भयो देखिएन। हेर्नु नत्र भने यो भागमा तपाईँको डाम जस्तो देखिरहेको थियो कि। ल हेर्नु यो एकचोटि रिसेट गरिदिन्छु, यसलाई पनि रिसेट गरिदिन्छु। ल हेर्नु त यो डाम यस्तो यस्तो डाम है। कलर ग्रेडिङ गर्दाखेरि यस्तो भयो भने त यो अलग्गै देखिन्छ नि त है, चिप लाग्छ। त्यही भएर हामीले यो डिनोइजको काम गर्छौँ। डिनोइजको काम भनेको यसले नोइजहरू कम गर्छ र ब्लरले चाहिँ यो दुईवटा हामीले सिलेक्ट गरेको र नसिलेक्ट नगरेको बिचको भाग ब्लर गराइदिन्छ यसले यसरी। ल मैले यति नै गरेँ अहिले। ल अब तपाईँको हेर्नु यो कलर मैले रातो गराएको थिएँ नि त यहाँ देखाउनको लागि होइन, यो किनभने चाहिँ कुन कुन सिलेक्ट भयो भनेर देख्न हेर्नको लागि। अब मैले यसलाई रिसेट गरिदिन्छु, डबल क्लिक गर्न साथ सिलेक्ट चाहिँ भइरहेकै छ है यहाँबाट हेर्नु। अब मैले यसलाई तपाईँको यो ग्रिन गराउँछु यसलाई, हेर्नु त ल यति भाग ग्रिन भयो क्या तपाईँको। अझ पराई फिल्महरूमा यस्तो यस्तो म्युजिक भिडियोमा अझ यस्तो यस्तो खालको कलर राखेको हुन्छ नि, हेर्नु त यो यहाँबाट। ल अब तपाईँले यहाँबाट टेम्परेचर बढाउन सकिहाल्नुभयो। टेम्परेचर भनेको यसभन्दा अगाडि क्लासमा थाहा पाइसकेका छौँ है। घटाउँदै लग्नुभयो भने तपाईँको ब्लू टोन बढ्दै जान्छ, बढाउँदै लग्नुभयो भने तपाईँको येलो टोन बढ्दै जान्छ हो। अब मलाई चाहिएको यो खालको कलर। ल हेर्नु यो ब्लू बढिरहेको छ होइन। अब टिन्टमा जानुहोस् त, हेर्नुहोस् त टिन्टमा तपाईँको म्याजेन्डा र ग्रिन बढ्ने घट्ने गर्छ। ल हेर्नु है, हाम्रो यो जति सेलेक्ट भएको छ नि त्यो सेलेक्ट भएको मात्रै बढ्ने हो है त। ल ए हो, कस्तो कलर चाहियो तपाईँलाई त्यसो मिलाएर राख्न सक्नुहुन्छ भने त कलरै चेन्ज भयो। हामी कुन कलरमा खिच्छौँ, पहेँलो थियो यो पुरा ग्रिन भयो। अब यो कन्ट्रास्ट पनि थाहा पाइसक्नु भएको छ, कन्ट्रास्ट बढाउने घटाउने कति अनि सार्प भइहाल्यो। मैले सार्पलाई चलाउँदिनँ अहिले। सेचुरेसन तपाईँले बढाउने घटाउने थाहा पाइहाल्नुभयो, यति नै राखेँ है त। अब तपाईँले यो सिनलाई त थाहा पाइहाल्नुभयो, यहाँबाट तपाईँ जता लग्नुहुन्छ त्यो त्यो कलर चेन्ज हुँदै जान्छ। अब रातो चाहियो भने यस्तो गराउनुहोस् है। हेर्नु त तपाईँले यति सेलेक्ट गरेको भाग मात्रै तपाईँको चेन्ज भइरहेछ। ओके, अब तपाईँ थ्री व्हिलमा जानु त, यहाँबाट तपाईँले के गर्नुहुन्छ, स्याडो बढाउन घटाउन सक्नुहुन्छ है। जहाँ जहाँ स्याडो भाग छ नि त्यो भाग मात्रै हेर्नुहोस् है, तर सेलेक्ट भएको ठाउँको फेरि हेर्नु त हो। अब मैले यसलाई ल अब यहाँबाट पनि बढाइदिएँ। ल मैले अब यति गराइदिएँ है त्यसमा। अनि यो अलिकति डाउन गरिदिन्छु, हेर्नु त डाउन गर्नु त अलिकति डार्क डार्क भयो है। अब तपाईँको मिड टोन, यो स्याडो र हाइलाइटभन्दा बिचको कलर हो यो मिड टोन। ल अब यसमा तपाईँले मिड टोन बढाउनु घटाउन सक्नुभयो। यो भनेको हाइलाइट भइहाल्यो। ल कस्तो कलरले हाइलाइट गर्ने, ग्रिन भन्यो भने त ग्रिन बढ्दै गयो होइन। ल अब मैले यसलाई पनि बढाइदिन्छु। ल हेर्नुहोस्, तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ आफ्ना भिडियोहरूलाई है त। प्रोफेसनल रूपमै गर्नको लागि त तपाईँले प्रोफेसनल रूपमा तपाईँको अब कम्प्युटर पनि पावरफुल चाहियो होइन। पहिला तपाईँले सिक्नुहोस्, आफ्ना गर्नुहोस्। अनि तपाईँले यसरी जति इफेक्टहरू हाल्नुहुन्छ नि त त्यति तपाईँको रेन्डरिङमा टाइम लाग्छ है। तपाईँको 10 मिनटको भिडियोमा पनि तपाईँको 1 घन्टा पनि लाग्न सक्छ रेन्डरिङ गर्दाखेरि, किनभने त्यो कम्प्युटरको पावरका कारणले है त। कम्प्युटर पनि पावरफुल चाहिने हुन्छ, जति तपाईँले इफेक्ट प्रयोग गर्नुहुन्छ त्यति नै है त। अब तपाईँले अझै पनि प्लस है कलर गरिसक्नुभयो, ला यता पनि गर्नुपर्ने भन्न चाहनुहुन्छ भने यहाँ प्लसमा केही पनि गर्नु पर्दैन। यही कलर यता थप्नको लागि प्लसमा क्लिक गर्नुहोस् है। प्लसमा क्लिक गरेर कुन चाहिँ कलरमा थप्न चाहनुहुन्छ यहाँ क्लिक गर्नुहोस्, भइहाल्छ। यहाँ पानीमा थप्न चाहनुहुन्छ भने पानीमा पनि हुन्छ। ल हेर्नुहोस् है त, सजिलो छ एकदम, तपाईँहरूलाई आइडिया नभएर मात्रै हो। प्लस ल हेर्नुहोस् है, यो भयो भने फेस भयो, किनकि फेसको कलरसँग मिल्यो, त्यो भएर यसमा पनि आयो है। मैले एकचोटि यो फेरि माइनसमा क्लिक गरेर यहाँ क्लिक गरिदिन्छु, यो हटाइदिन्छु। यो माइनस क्लिक गरेर फेसको पनि हटाइदिन्छु है। फेसमा पनि चाहिएको हेर्नु त, यता पनि फेसमा पनि लाग्यो, यो फेसमा पनि चाहिएन मलाई, माइनस चाहिएन। ल है, यहाँ घट्न साथ हेर्नु त यहाँ पनि घट्यो। अब अलिअलि भयो नि, यो भनेको एकदम नेचुरल लागिरहेछ क्या अहिले चाहिँ, हेर्नु त है, नेचुरल लागिरहेछ। थप्न पनि सक्नुभयो, थप्ने पनि थप्नुहोस् यसरी है। यसरी तपाईँले कलर मात्रै हेर्नु त, यसको मात्रै कलर चेन्ज गर्न सक्नुभयो है। हेर्नु है त, अहिले यो हाम्रो लुमेट्री स्कोप चाहिँ यहाँ देखिएको छैन होइन, यो ग्राफ के जस्तै यो हाम्रो के हो भनेपछि अहिले हामीले जति नै कलर गऱ्यौँ यसको यहाँ ग्राफ पनि देखिन्छ। तर किन देखिएको छैन भने तपाईँले विन्डोजमा गएर हेर्नु त, यो लुमेट्री स्कोप छ नि, यो लुमेट्री स्कोप देखिनु पर्ने, तर यसमा देखेको छैन।
अब देखियो हेर्नु, लुमेट्री स्कोपमा क्लिक गर्न साथ तपाईँको कुन कुन कलर बढी भएको छ कम भएको छ भन्ने कुरा यहाँबाट तपाईँको देखिन्छ है। अब तपाईँलाई हेर्नुहोस् है त, मैले यहाँ बेसिक करेक्सनमा गएर तपाईँको हेर्नु यो 90मा छ, ल हेर्नु अब टेम्परेचरलाई बढायो भने हेर्नु त कति जान्छ, ल हेर्नुहोस् निलो भाग माथि बढ्दै गयो, ल हेर्नुहोस् यो भनेको तपाईँको माथि बढ्यो क्या, यो 100 हेर्नु त यो भनेको हाई भयो है। यता यो ग्राफबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नु यसलाई अब मैले कम गर्दै गएँ भने हेर्नु यो निलो भाग तल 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 आउँदै गयो, तल आउँदै गयो, तल आउँदै गयो, रातो भाग माथि जाँदै गयो। हेर्नुहोस् है वार्म अब माथि गयो, मैले 90भन्दा माथि लगभग लगभग जान दिएको छैन है त। अब टिन्ट हेर्नुहोस् त, टिन्ट अब टिन्ट बढ्दै गयो, ल हेर्नुहोस् है 90भन्दा माथि गयो भने हेर्नु त रातो हुँदै जान्छ। अब मैले कम गरेँ कम गरेँ, अब यता हेर्नै पर्दैन नि त, यो बारमा हेरे हुन्छ। तपाईँ सिधै 90को लगभग लगभग अलिअलि पुग्न पुऱ्याइन्छु। हेर्नु त यो अहिले कहाँ पुग्यो हो, मैले यसलाई अलिकति कम गरेँ, तल गरेँ तल गरेँ, धेरै ल यति गरेँ है त। यो आरजिबी पनि क्लिक गर्न सक्नुहुन्छ, हेर्नुहोस् है red green blue RGB colour, यसरी तपाईँले कम पनि गर्न सक्नुहुन्छ। हेर्नु हो अलिकति कम गरिदिएँ, यसरी तपाईँले कलरिङ पनि गर्न सक्नुहुन्छ। अर्को तपाईँ राइट क्लिक गर्नुहोस् त, यहाँ तपाईँको वेब फ्रेम राख्नु भने यस्तो खालको आउँछ है। अनि तपाईँले यो हटाइदिएँ भने मैले आरजिबी हटाइदिएँ, हेर्नु त यो मात्रै आयो। यहाँ तपाईँको वाइयुबी छ भने यहाँ हेर्नु त, अब यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ भने त यो कम छ है। यो तपाईँको आर हेर्नु त, आर भनेको रेड है, रेड भाग पनि कम छ। अब मैले अलिकति सेचुरेसन बढाइदिन्छु है, हेर्नु त सेचुरेसन बढाउँदै गयो भने तपाईँको यो भाग पनि बढ्दै जान्छ है। योभन्दा माथि चाहिँ जानु हुँदैन है त। हेर्नु अब कुन कलर बढेको ल हेर्नुहोस्, येलोतिर हेर्नु त, येलो भाग यो तपाईँको यहाँ बढ्यो, येलो र हल्का रेड टोन यता हान्यो है, यो बढी भयो। यो घेराभन्दा तलै रहनु पर्यो यो। हेर्नु गर्दै गयो गर्दै गयो गर्दै गयो। यो हटाउन चाहनुहुन्छ भने हेर्नु त यहाँ तपाईँको वेब फर्म टिक लागेको छ, यसलाई हटाइदिनुहोस्, यो मात्रै देखिन्छ है। अनि हेर्नु त यहाँ सबै देखियो है, सबै जुन जुन देखाउनुहुन्छ त्यही त्यही देखिँदै जान्छ है त। तपाईँले प्र्याक्टिस गर्दै जाँदा थाहा पाउनुहुनेछ है यो कुन कुन कलर कति बढ्यो भन्ने कुरा है त। हेर्नु त तपाईँले अब ग्रिन बढ्नु हेर्नु त, ग्रिन बढ्यो अरू घट्यो, यसरी तपाईँले लुमेट्री स्कोपबाट हेर्न पनि सक्नुहुन्छ है त। मैले एकछिन यसलाई क्लोज गरिदिएँ, क्लोज प्यानल गरिदिनु भने क्लोज हुन्छ, हेर्नु त हरायो है। अनि ल्याउनको लागि फेरि विन्डोजमा जानुहोस्, अनि यहाँ तपाईँको लुमेट्री स्कोप भन्ने छ, यसमा टिक लगाउनुहोस्, टिक लगाएपछि आउँछ है त। ओके, अहिले मैले हटाइदिएँ, यहाँ क्लिक गरेर मैले हटाइदिएँ। ल हेर्नु त यसमा खासै कलर ग्रेडिङ गर्नुपर्ने अब केही पनि छैन, हामीले सबै गरिसक्यौँ है एचएसएल सेकेन्डरीबाट। अब योभन्दा अगाडि क्लासमा यिनी त सिकिसक्नु भएको छ यो एक्सपोजरहरूको बारेमा होइन। अब आज हामीले एचएसएल सेकेन्डरी कलरको बारेमा सिकेका हौँ र यसैबाट हामीले कलर ग्रेडिङ गरेर हामीले यस्तो कलर बनायौँ है, यति राम्रो क्लिन गरायौँ र एकदम हेर्न लायक गरायौँ। ओके, अब तपाईँले यसलाई एकदम ध्यान दिएर मिहिनेतका साथ सिक्नुहोला है, किनकि यो एचएसएल कलरको बारेमा जान्नु एकदम जरुरी छ, त्यसैले त्यसलाई ध्यान दिएर सिक्नुहुन्छ भन्ने आशा भरोसासहित ओके आज क्लासबाट म बिदा हुन्छु। फेरि भेटौँला अर्को क्लासमा। बाई।